दिदीहरूलाई, बसु दिदी, चैत्य दिदी नमस्ते। सबैलाई माला लाउनु भएको जति सबैलाई बधाई। अब लाउनका लागि रेडी हुनेलाई पनि बधाई, आयोजकलाई पनि नमस्कार सबैलाई। आज यो कार्यक्रममा एउटा गुनासो रहेको छ दर्शकको तर्फबाट। त्यो गुनासो हो एनाउन्सर कस्तो छन् कसैले देख्नु पाएको छैन। हेर्नु त यहाँ म यहाँ बसेँ भनेदेखि त मलाई त झन् देख्दो रहेछ। यो ब्याङ्केटले किन यो अग्लो बनाएको, म पनि आउँछ भनेर सोध्नु पर्दैन थियो। त्यसै गरी हाम्रो छक्का पन्जा चलचित्रको निर्देशक दिपाश्री निरौला दिदी भरा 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 आउनु भएको छ। अरू रातामै हजुर हरियो, तपाईँले रातो लाउनु बाँकी नै छ जस्तो छ। शान्ति दाई लगायत सबै आयोजक टिमलाई नमस्कार। मलाई अरू केही कुराको पिर छैन, पहिले पहिले म सोध्थेँ अब तिज आउन लागेपछि यसपालि चाहिँ के गीत गाउला भने मान्छे त गाउँदै आउँदो रहेछन्। एकमात्र संसारको एकमात्र चाड होला तिज, जसको पर्वको उपलक्ष्यमा गीत गाएर त्यसको अवार्ड समेत हुन्छ। यसलाई गिनिज बुकमा लेख्नुपर्छ भन्ने मेरो धारणा रहेको छ। र यो खुसीको कुरा पनि हो। तिजका राम्रा पक्ष पनि छन्, नराम्रा पक्ष पनि छन्। राम्रो भनिरहनै पर्दैन, नराम्रो अलिअलि म भन्छु। यो महिना दिन अगाडि दरखानी दिदीबहिनीलाई मेरो के अनुरोध छ भने चाडपर्वको महत्त्व तब हुन्छ त्यही दिन मनाइन्छ। तिज भनेको म सिन्धुपाल्चोकको मान्छे, म पनि दिदी लिन जान्थेँ, चेलीबेटी धेरै टाढा दिएको अनि कहिले आउन नपाएको, कहिले नपठाउने। अब अहिलेको जस्तो खरार गरी स्कुटरमा माइत आउने चलन होइन उतिखेर। अहिले त माइत आएको हो कि फेसबुक चलन आएको थाहै हुँदैन। किन आयो? किनभने घरमा नेटै बिग्रियो अनि हल्ला एउटा फोटो सेयर गरेर हिँडिहाल्छ है मम्मी, बाई बाई। बाले खोइ नानी आएको भने एउटा फोटो हालेर हिँडी। त्यस्तो होइन, माइत आउन नपाउने। अनि यो तिजको बहानामा चेलीहरू माइत आउन पाउने, मैले बुझेको तिज। कहिले कहिले त नपठाउने पनि, सासू ससुराले नपठाई जान नपाउने। अनि सासू ससुराले नपठाएपछि र आफू माइत जान नपाएपछि र आफ्नो घर वरपर अरू माइत गएको र अरू माइत आएको देखेपछि ती चेलीले तिलौला गर्ने र गीत गाउने चलन निक्लेको जस्तो मलाई लाग्छ। तर अहिले त म हिजो एउटा अफिसमा गएको थिएँ, अनि त्यहाँको हाकिम साहबले नेतृत्वजी भन्नु, हजुर सर भने, ल न यो बेला न बेला दर खानेलाई यसो व्यङ्ग्य गर्नु न सर, दर खाएर हैरान बनाए, हामीले चाहिँ के खाने भने हामीले चिल खाने। अनि त्यस कारणले यो तिज र पहिलेको तिजमा दिदीलाई लिन जानुपर्थ्यो, पहिलेको तिजमा दिदी लिन जानु पर्थ्यो, अहिलेको तिजमा दिदी पुर्याउन जानुपर्छ। दिनभरि दर खाँदाखेरि फेरि आजभोलि रातो वाइन जाँदो रहेछ नि त, ठ्याक्क दिएर बेलुका त दिदी त फिट्ट भइरहेको। अनि त भाइ पुर्याउन जान्छ, ल है भिना दिदी ल्याइदिएको छु, अलि खाएकी छन् विचार गर। घर पुग्दा त बुढी पो फिट्ट भयो, सुत्या छैन बुढा, सुत्या छैन नि, कतिखेर आएको, के आएको भने रातो वाइन खाएको। अब महिलाले खानु हुँदैन भनेर काहीँ लेखाएको छैन है फेरि। त्यस कारणले अब तिजका राम्रा पक्ष गीत गाउनु, अहिले मैले यहाँ कति गायिकाको नाम सुने तर हुनुहुन्न यहाँ, मलाई लाग्छ नेपालमै हुनुहुन्न, विदेशमा हुनुहुन्छ। यति डिमान्ड छ तिजको गायिकाहरूको, केही गरिदिनु पर्दैन, हा गर्दै पुग्यो हो। त्यो रातो लुगा यस्तो रहेछ, लाएपछि ननाची कसैले छोड्दै छोड्दैन। पुरै हजुरआमा आँखा कहीँ देखेको छैन, यति मात्रै नै हुन्छ। कोही कोही त हात थापेको छैन यति, कोहीको जा मात्रै हुन्छ, कोहीलाई मान्छे हेरेर नाच्न मन नलाग्ने, किनभने अब सबैलाई नाच्ने बानी हुँदैन। अब जेठानी बस्या हुन्छन्, ससुरा बस्या हुन्छन्, मान्ने पर्ने मान्छे बस्या हुन्छन्, गीत म्युजिक बज्छ, नाच्न मन लाग्छ, अनि केही नगरी भुइँतिर मात्रै हेरेर जान्छ। गीत सिद्धिसक्यो नाच सिद्धिया हुँदैन। तिजको नाच ननाच्ने कोही छैन। त्यसैले अब यो रमझम यो चाडको बारेमा के हामीले नराम्रो भन्नु, चाडलाई दसैँको टिकाको पनि समय तोकिदिएको छ, एकादशीदेखि पूर्णिमासम्म लाउन पाइन्छ टिका दिनबाट। तिहारमा देउसी भैलो खेल्नलाई पनि भैली खेल्ने दिन, देउसी खेल्ने दिन भनेर तोकिदिएको छ। तिजलाई पनि दर खाने दिन भनेर तोकिदिएको छ, तर त्यो दिन केही पनि छैन। आजभोलि लभ परेर बिहा गरेको र तिज उस्तै लाग्छ मलाई। लभ परेर बिहा गर्नेहरू पनि सहयोगै छैन, रात मात्रै।
एक चलन खाने, त्यसपछि सुत्ने। अनि कतिसम्म हुन्थ्यो अरे भने सुतेपछि उज्यालो हुन लागेपछि दिन फेरि 12 बजी कति त खानु भएन, खिर पकाएको छ, त्यत्रो तरकारी छ, दुनियाँ मासु पकाएको छ, नखाउ भएन। यसो घडी हेऱ्यो 1 बज्न लागिसकेको हुन्छ, आ छोडे 1 बज्यो कि 12 बज्यो भनेर खान्थे अरे। कतिले त उज्यालो हो भनेर ढोकामा, त्यो ढोकाको प्वालमा त्यो मकैको खोया ठोकेर सबै अँध्यारो बनाएर नि खान्थे अरे। त्यस्तो खालको चलन थियो अरे भन्ने सुन्छु। तर अब आजभोलि दिउँसै पार्टी प्यालेसमा दर खान गएको, घरमा गएर श्रीमतीको घरमा बास हुँदैन, कहाँ गएको मम्मी दर खान गइस्या भन्छन्, कति खाइस्या। आमामामामा लुगा फेरि त्यस्तै रातो लुगा कहीँ छैन होला मलाई जहाँसम्म लाग्छ, कति बिक्री भएको होला। चुरा त्यस्तै। म महिलाहरूको बडो अचम्म लाग्छ तपाईँहरूलाई 365 दिनमा करिब 300 दिन चाहिँ पोते लाउन नि नपर्ने, सिन्दुर लाउन नि नपर्ने, साडी लाउन नि नपर्ने, बुढाको जयना नि नहुने, अनि तिज आएपछि पोते यति धेरै लाउने, आमामामा खोजी खोजी हरिया पोते साउनमा किन लगाएको भने नि तपाईँकै लागि लगाएको त होइन, कुनै श्रीमतीले पोते लगाइदिएर श्रीमान बाँच्या होइन। त्यस कारणले यो बडो चलन अचम्मको छ। अनि तिजको गीत अधिकांश माइत जान नपाएको, पुरुषले हेपेको, पुरुषले पेलेको, पुरुष प्रधान समाज भएको गीत छ, सबै पुरुषलाई गाली गरेका छ। अनि त्यही पुरुषको खुट्टाको पानी किन खानुपर्ने? हाम्रो सभासदजी हुनुहुन्छ, म पनि भन्छु जिन्दगीमा कसैको पनि खुट्टाको पानी खानु राम्रो होइन। खुट्टा भनेको खुट्टै हो नि, जसले जे भने पनि धनीका खुट्टा नि त्यही हुन्, गरिबका नि त्यही हुन्, त्यही पानी चढाउँदा हुन्छ, त्यति त हो। जुत्ता लाउने नै हो। आफ्नो श्रीमानलाई राम्रो गर्नु, साथ दिनु, त्यो नै ठुलो धर्म हो। खुट्टाको पानी किन खानु भनेर म पनि खुट्टा दिन खोज्दिनँ, बिहानैदेखि खुट्टो दिँदा हुन्छ। खुर्क दिनु भने पल्लो घर दिदीले खाइसकिनु भन्छन्, पल्लो घरकीले देखाउँदा पनि पल्लो घरकीले खानुपर्ने। अब म मेरो बुढीलाई त रोक्न सक्छु, पल्लो घर दिदीलाई त रोक्न सक्दिनँ। त्यस कारणले खुट्टाको पानी खाने चलन चाहिँ मलाई मन नपर्ने चलन हो। खुट्टाको पानी पनि खानुपर्छ जस्तो मलाई लाग्दैन, नखाँदै राम्रो हुन्छ। बरु खुट्टाको पानी खाने साटो मही खाइदियो हुन्छ, होइन? अनि अर्को तिजको रमाइलो पक्ष गायक गायिकाको, जब जब तिज आउँछ कैलाश पर्वतमा महादेवलाई टेन्सन हुन्छ, अब योपालि कोमल ओलीले के गीत गाउने, हे भगवान्, यति धेरै टेन्सन खटपटै पार्ने। यो कोमल दिदी आफू बिहा नगर्ने, महादेव पनि भर पार्ने। अहिले त कोटी कोटी हो प्रभु, कोटी कोटी हो, मैले बिहे गर्छु भन्ने अन्तिम चोटि हो। यति धेरै गीत गाएर हैरान भएर महादेव पशुपति बस्न नसकेर साँगामा गएर उभिएर बसेको छ। त्यो कोमल दिदीकै कारणले हो। पार्वती मातालाई समेत कन्फ्युज भएछ, यिनीहरूको सम्बन्ध के हो भनेर टेन्सन। त्यसकारण तिज आउँदा हामीलाई भन्दा महादेवलाई बढी टेन्सन हुन्छ। सबै गायिकाहरूले गीत गाउँछन्, आफ्नो स्टाइल हुन्छ। कोमल ओली दिदी चाहिँ गीत गाउँदाखेरि उहाँलाई स्टेज चाहिँदैन, ठ्याक्क गीत गाउन थाली, आ गोदीमा गाँठ भएको मनमा गाँठ भएको गोदीमा गाँठ भएको, सबै ओर्लेर पुरै त्यहीँ जाने, त्यहीँ ऊ पर गीत गाउने। एक दिन त कार्यक्रममा गीत गाउँदा गाउँदा गाउँदै त्यतैबाट घर जानुभएको छ। गीत बन्द सिद्धि सबैले खोइ त कोमल ओली भन्दा छैन, ला सर यताबाट निक्लिनु भएको छ गाउँदै साउन्डवाला हेरेर हजुर मेरो माइक नि लिएर जानुभएको छ, घर पुग्नु भएको छ। अब अर्की हाम्रो अहिलेको हट गायिका हुनुहुन्छ, बडो चर्चित हुनुहुन्छ, यति चर्चा छ, म छक्क पर्छु। कहिलेकाहीँ हामी पनि स्टेजमै सँगै पर्छौँ। ज्योति मगर, बाबा ज्योति मगरका अहिले यङ जेनेरेसन फ्यान छैन, हाम्रा काका मामा बुवा ज्योति मगर मेला महोत्सवमा कार्यक्रममा आउने भनेपछि बुढाहरू बिहानदेखि कोट पनि आइरन लगाएर धारा लगाएर, अब उनको फोटै त्यस्तो हुन्छ, यो चाहिँ महिला हुन् रहेछ, यो चाहिँ ठिक छ, यो ठिक छ। गायिका भनेको यस्तो हुनुपर्छ त। अरू तरिका गाउने त पुरा चाहिँ चौबन्दी चौबा लाएर के जाति लुगा लाएर त्यो दुनियाँ, यो पो ठिक छ। ज्योति आउने दिन त बिहानै बुढाहरूले नुहाइ धुवाइ गरेर यसो कपाल हुनेले कपाल टल्काएर पुरा अगाडि बसेका छन्। अरू फलानु आए जितु नेपाल फलानु पशुपति शर्मा झुक्क लाएर बसिन्छन्, ताली साली छैन, ज्योति बस्यो छैन मान्छे ऊ त नत भनेको हुन्छ। आमामा ज्योति मगरको फेरि बडो खतरा हुँदो रहेछ। यसरी सिधा नआउने, ब्याक साइडबाट आउने यसरी। बुढाहरूले 2 मिनट त ब्याक साइड हेरेर नभएर मैले यो अगाडि चाहिँ कहिले फर्कन्छ हौ, अझ फर्कँदैन कि के हो सम्झेँ, फर्किन्छ है फर्किन्छ, प्रश्न फर्किन्छ। अनि छट्ट एउटा मिनीको ज्योति मगर स्वाट्ट फर्केर ढक्क खुट्टा राखेर यसरी जाँदा त बुढा त हेरे हेरे कोही चल्ने चटपटी छैन, लाग्छ केही झर्ने वाला छ। गीत गाउने स्टाइल समय अनुसार फरक छ। जस्तो म गायक हौँ, दोहोरी गायकहरू कोही कोही दोहोरी भनिसकेपछि गाउने टिपिकल भाषा चौबन्दी चोली, पुरुषले पनि दौरा सुरुवाल ढाका टोपी, तर अहिले त्यस्तो छैन। म हाम्रो तिलक बम, हाम्रो चाहिँ म बम सरलाई देखिरहेको छु। जस्तो मेरो हाम्रो मित्र रामजी खाँड यति मोडर्न छ तर दोहोरी गीत गाउँछ। अब सबै दोहोरी गायकहरू पनि अहिले मोडर्न हुनुहुन्छ। यो समयको माग पनि हो, एकदम खुसीको कुरा पनि हो। तर दोहोरी र तिजको गीतलाई पनि मर्यादित चाहिँ बनाउनु पर्छ। गीतमा मान्छेहरूले अवश्य पनि मनोरञ्जन लिने हो, नाच्ने हो, तर त्यसको रूपमा चाहिँ अलिकति छाडा, अलिक नचाहिने शब्दहरू चाहिँ लाग्नु हुँदैन। किनभने तिजको चाडमा आमा नाच्ने हो, मामा माइजू नाच्ने हो, काकी नाच्ने हो, हजुरआमा नाच्ने हो। र त्यो गीतले चाहिँ अब अहिले सन्देशमूलक गीतलाई पनि अवार्ड दिएको छ। सन्देश पनि दियोस् अझ नाच्दा नाच्दै भन्न चाहन्छु। र लामो समय म लिँदिनँ, गर्मी पनि छ। हाम्रो मैले भन्नै पर्दैन, छक्का पन्जा फिल्म एकमात्रै हास्य सम्राज्ञी दिदी यहाँ वसुन्धरा दिदी हुनुहुन्छ, उहाँसँगै अगाडि बढ्दै गर्नुभएको हाम्रो दिता श्री निरौलाज्यूले निर्देशन गर्नुभएको छक्का पन्जा आउँदैछ भदौ 24बाट। म तपाईँहरू सबैलाई चुलै निम्तो भन्न चाहन्छु। धेरै कुरा के भन्नु, तपाईँहरूलाई सबैलाई थाहा छ। र यो अवार्ड पाउने सबैलाई बधाई र पाउँदै हुनेलाई अग्रिम बधाई र नपाउनेहरूलाई पनि मेरो शुभकामना। गीत गाउँदै जाउँ, रमाइलो गर्दै जाउँ, अवार्ड भन्ने कुरो पाउँदै जाइन्छ। Thank you धेरै धन्यवाद।